नमस्कार। वृष राशिवाला व्यक्तिहरूको लागि पुस महिना कस्तो छ? सूर्य, बुध, शुक्र र मङ्गल दर्शकहरू कर्मेश भएर रहेको अवस्था अनि साथसाथै दर्शक चन्द्रमाको गतिले पहिलो साता वृष राशिलाई के कस्तो गराउनेछ, आर्थिक समृद्धि प्रगति के कस्तो रहनेछ, पारिवारिक दाम्पत्य जीवनमा कस्तो रहला, स्वास्थ्य स्थिति, राजनैतिक क्षेत्र, जागिरे क्षेत्र, देश विदेशको योग के कस्तो छ, आउनुहोस् म यो विषय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ। पूर्ववत मैले व्याख्या ग्रह गोचर गरे अनुसार कतिपय मार्गी ग्रह, कतिपय वक्री ग्रह, कतिपय अस्त ग्रह जुन मैले व्याख्या गरिसकेको छु, यिनैको दैनलाई दर्शकहरू स्वास्थ्यमा यहाँलाई निकै अडचन बन्न सक्ने अवस्था रहेको छ। चन्द्रमाबाट अष्टम स्थानमा गएर बसेको सूर्यको कारणले गर्दा रोग व्याधहरू निम्त्याउन सक्नेछ। आर्थिक उन्नति प्रगतिको लागि दर्शक आय स्थानमा गएर बसेको सूर्यबाट चौथो स्थानको शनिले गर्दा आर्थिक हानि नोक्सानीहरू बढाउन सक्नेछ। गएको सम्पत्तिहरूमा कतै फर्किन अप्ठ्यारो होला कि भन्ने पनि दोमन दिइराखेको अवस्थाहरू रहेको छ। कतै झुटो लान्छना, आरोप प्रत्यारोप यहाँले सहनुपर्ने महिना रहेको छ। दर्शक, व्यापार व्यवसाय भने मध्यम योग छ। तीर्थयात्राका योगहरू नबन्ला भन्न सकिँदैन। नेपालभन्दा बाहिरको लागि योग राम्रै रहेको छ भने अष्टम स्थानमा गएर बसेको सूर्य, बुध, शुक्र र मङ्गलको कारणले गर्दा दर्शकहरू कतै कतै तपाईँ आफूलाई पीडादायक घटित घटनाहरू पनि बेहोर्नुपर्ने र राजनीतिक सामाजिक क्षेत्रमा मानमर्दनमा केही लडाइँ झगडाका योगहरू बन्ने अवस्थाहरू रहेको छ। तसर्थ यहाँले आफ्नो स्वास्थ्यलाई पनि निकै ख्याल गर्नुपर्ने अवस्था रहेको छ। केही पुराना सम्पत्तिहरूको बिक्री वितरणका योगहरू बन्न सक्नेछन्। कृषि चौपायामा लाभप्रद महिनाको रूपमा रहेको छ। नवीनतम कार्यको थालनी यो महिना वृष राशिलाई राम्रो देखिएको छैन। तसर्थ यो महिना यहाँले क्रिम, ग्रे, स्काई ब्लू वस्त्रहरू धारणा गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्। लेनदेनमा देब्रे हातले दिएको उठ्न सक्ने अवस्था रहेको छ। आफन्त पारिवारिक पक्षहरूमा स्वास्थ्यमा केही त्यस्ता व्यवधानहरू बन्न सक्नेछन्। त्यसलाई सतर्कता अपनाउँदै यदि अगाडि बढ्नुभएको खण्डमा ग्रहले यहाँलाई राम्रो सपोर्ट र राम्रो साथ दिने अवस्था रहेको छ भन्दै म वृष राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्।